सुदूरपश्चिमका थुम्का–थुम्कामा देउताको दसैँमा हुने पूजा सकिएको छ। अब तिहारपछि वार्षिक पूजा हुनेछ। सुदूरपश्चिमका पूजा आजा गरी देउताका धामीबाट होम गरेर पछिको कालो टीका र अक्षता सहितको रातो टीका र जमरा लगाई दसैँ मनाउने धार्मिक परम्परा रहिआएको छ। घट स्थापनाका दिन आफ्ना कुल देवताका मन्दिरमा जमरा राखेर नवरात्रा गरेर देवताको पूजा र होम गरिन्छ। अष्टमी र दसैँका दिन यहाँका प्राय मन्दिरमा पूजा आजासँगै राँगा बोकाको बलि दिने प्रचलन रहिआएको पण्डित करुणाकर भट्टले बताएका छन्। डडेलधुराको उग्रतारा मन्दिर, बैतडीको त्रिपुरा सुन्दरी, डिलासैनी, मेलौली र डोटीको शैलेश्वरी भगवतीमा महाअष्टमीका दिन पूजाआजासहित राँगाको बलि दिने चलन रहेको छ। अछामको बैजनाथदेखि दार्चुलाको मालिकार्जुनसम्म दसैँका दिन सबै जिल्लाका शक्तिपीठ र देवीस्थल पहिलो पुज्ने गरिन्छ। दसैँका दिन पनि पूजाआजा गरेर देवताका धामीबाट टीकाकरण गरेर मात्र घर फर्किएर ठुलाबडाबाट टीका लगाउने चलन रहेको पण्डित भट्टले बताएका छन्। यो मन्दिरमा अष्टमीका दिन बाजागाजा, आभूषण, डोलीसहित देउरो मन्दिर लैजाने परम्परा रहेको उनले बताएका छन्। उनका अनुसार यी सुदूरपश्चिमका मुख्य मन्दिर बाहेक पनि यहाँका हजारौं मन्दिरमा नवरात्रभर विभिन्न देवी देवताको पूजाआजा र होम हुने गरेको छ। समैजी देवताका पुजारी समेत रहेका उनले समैजी मन्दिरमा पञ्चमीका दिन देउरो लैजाने र दसैँका दिन टीका प्रसादपछि गाउँको देवघर भ्राणमा फिर्ता ल्याउने गरिएको छ। अमरगढी नगरपालिका वडा नम्बर 7 मा पोराको पवित्र क्षेत्र धना जङ्गल लेगीमा रहेको समैजी मन्दिरमा यस क्षेत्रका 5 गाउँबाट पूजाआजाका सामग्री घिउ, चामल, जौ, तिल, धूप लैजाने र नवरात्रभर प्रत्येक दिन बेलुकी सूर्यास्तको समयमा पूजाआजा र होम गरेर तिलक प्रसाद ग्रहण गर्ने गरिन्छ। समैजी देवताको देउरो भटगाउँमा राखिने र करिया भरिया भण्डारी थर भएर पनि यस क्षेत्रलाई जोशी, भट्टराई, भट्ट, साहु, बुढा एर थरले पूजा पोखल मन्दिरमा पुर्याएर पूजाआजा गर्ने चलन रहेको छ। दसैँमा पूजाआजा हुने भए पनि यहाँका देवी देवताको वार्षिक विशेष पूजाआजासँगै भव्य मेला तिहारपछिको तिथिमा हुने गरेको उनले बताएका छन्। तिहारका 5 दिनपछि शैलेश्वरी मन्दिरमा, 10 दिनपछि समैजी र 15 दिनमा उग्रतारा भगवती मन्दिरमा भव्य मेलासँगै पूजाआजासहित देहीजात हुने गरेको छ। वार्षिक पूजालाई निकै महत्त्वका साथ लिइन्छ। दसैँ र वार्षिक पूजाआजाका बेला देवी सामु आफ्नो पीडा पोख्ने गरिन्छ।